साथीहरू, भूपेन्द्रले पनि अब भने आफ्नी श्रीमती भुन्टीको साथ छोड्ने परे। ओ साथीहरू, भूपेन्द्रले अब भने आफ्नी श्रीमती भुन्टीलाई जेल हाल्न सक्छन्, किनभने भूपेन्द्रको सोचमा पनि भुन्टीले नै भूमिकामाथि दुर्व्यवहार गराएको हो भन्ने सोच आइसकेको छ। भूपेन्द्र त्यो केटासँग भेट गर्नको लागि प्रहरी चौकीमा पुगेको थिए अनि त्यहाँ पुगेर प्रश्न गर्दा पनि उक्त केटाले भुन्टीले नै यो सबै घटनाहरू घटाउन लगाएको हो भनेर सुनाएको छ, जसले गर्दा भूपेन्द्रले अहिले भने आफ्नै श्रीमती भुन्टीलाई शङ्का गर्ने अवस्था आइसकेको छ। अब भने भूपेन्द्रले आफ्नै श्रीमती भुन्टीको साथ पनि छोड्न सक्छन्। विगत लामो समयदेखि भूमिका अनि भीमले भने भुन्टीले नै भूमिकाको बदनाम गर्नको लागि भूमिकामाथि घटेको घटनाको विषयमा सबै मान्छेहरूलाई सुनाउँदै हिँडेकी हो भन्ने आरोप लगाएका छन्। त्यसकारणले गर्दाखेरि भुन्टी एकदमै ठुलो समस्यामा फसेकी थिइन्। एकपटक त भूमिकाले आफ्नी भाउजू भुन्टीलाई मार्ने कोसिस पनि गरेकी थिइन्। अहिले भने उता भूपेन्द्रका दुश्मनहरूले एउटा नयाँ हल्ला फैलाएका छन्। अब त भुन्टीले नै भूमिकाको दुर्व्यवहार गर्न लगाएको हो भन्ने आरोप भुन्टीमाथि लागेको छ, जसले गर्दा भुन्टी झन ठुलो समस्यामा फसेकी छिन्। यो कुरा सुनिसकेपछि भीमले आफ्नी भाउजू भुन्टीलाई मार्ने कोसिस पनि गरेका थिए। वास्तवमा भीम मोबाइल फोन किन्न अनि भुन्टीले भूमिकाको बदनाम गरे भनेर सुनाउने मान्छेहरूलाई लिनको लागि आफ्नो घरदेखि बाहिर गएका थिए। तर भीमले त्यसरी बाहिर जाँदा एउटा नयाँ कुरा थाहा पाउँछन्। वास्तवमा भूमिकामाथि दुर्व्यवहार गर्न लगाउने त भुन्टी पो रहेछ, भुन्टीले नै यो भूमिकामाथि यो सबै घटनाहरू घटाएकी रहेछ भन्ने कुरा भीमले सुन्छन्। त्यस पछाडि भीम रिसले आगो भएर आफ्नी भाउजू भुन्टीलाई मार्ने कोसिस गरेको कुरा पनि हामीलाई थाहा छँदैछ। भीम रिसाएर आफ्नो घरमा आउँछन्। जुन समयमा भूपेन्द्र अनि भुन्टी भने आफ्नै घरमा बसिरहेका हुन्छन् अनि उनीहरू कसरी भुन्टीमाथि लागेका आरोपहरू सबै झुटा हुन्, भुन्टीले यस्तो काम गर्न सक्दिन भन्ने कुरा प्रमाणित गर्ने भनेर सोचेर बसिरहेका थिए। यसरी भूपेन्द्र अनि भुन्टी सँगै बसेको भीमले देखिसकेपछि भीम रिसले आगो हुन्छन् अनि तपाईँ यस्तै मान्छेसँग बस्नुहुन्छ जसले हाम्री एक्ली बहिनी भूमिकालाई यो अवस्थामा पुर्याई, यस्ती मान्छेलाई जिउँदो राख्नु हुँदैन, मार्नुपर्छ भन्दै भीमले सिधै आएर भुन्टीको घाँटी न्याक्न थाल्छन्। भूपेन्द्र भने छक्क परेर त्यहाँ हेरिरहेका हुन्छन् अनि भीमले आफ्नी श्रीमती भुन्टीको घाँटी न्याकेको देखेर भूपेन्द्रले भीमलाई रोक्छन्। त यो के गर्न खोज्दैछस्? मैले त तँलाई सामान किनेर लिएर आइज, मान्छेहरूलाई लिएर आइज, प्रमाण जुटा भनेर भनेको थिएँ, तर त बाउलाई कि क्या हो, आफ्नै भाउजूलाई मार्न पो खोज्छस् त भन्दै भूपेन्द्रले भीमलाई छुट्याउँछन्। फेरि पनि भीमले भुन्टीको घाँटी न्याक्ने कोसिस गरिरहेका थिए, तर बीचमा भूपेन्द्र आएर भीमलाई रोक्छन्। त किन यस्तो गरिरहेको छस् भनेर प्रश्न गर्दा भीमले भने मैले अहिले बाहिर गएर नयाँ कुरा पत्ता लगाएर आएको छु। भाउजूले हाम्री बहिनी भूमिकाको बदनाम मात्र होइन, भूमिकामाथि त्यो घटना नै घटाउनु भएको रहेछ। यो हल्ला अहिले चारैतिर भइरहेको छ। नजिकै भएको एकजना महिलाले पनि मलाई बोलाएर यो कुरा गरिन्, भाउजू यति धेरै ठुलो षड्यन्त्रकारी रहेछिन्, बदला पुरा गर्नको लागि यति धेरै नाटक पनि गर्ने रहेछिन् भन्ने कुरा मलाई थाहा थिएन। तर भाउजूले नै योजना बनाएर उसकै माइती गाउँको एकजना केटालाई अराएर यो सबै घटनाहरू घटाउन लगाएको भन्ने हल्ला अहिले चारैतिर फैलिसकेको छ। अनि यस्तो मान्छेलाई यहाँ घरमा राख्नु हुँदैन, जसरी पनि जेल हाल्नै पर्छ, प्रहरी चौकीमा म जसरी पनि पुर्याउँछु भन्दै भीमले भुन्टीलाई सुनाइरहेका थिए। भुन्टी भने छक्क पर्छिन्, किनभने भुन्टी त मैले भूमिकाको बदनाम नै गर्न खोजेको छैन भन्ने कुराको साबित गर्ने कोसिस गरिरहेकी थिइन्। मैले त्यस्तो केही पनि गरेको छुइनँ भनेर भूमिकाले भनिरहेकी थिइन्। त्यसमाथि अब त भुन्टीले नै भूमिकाको दुर्व्यवहार गर्न खोजेको हो भन्ने आरोप लाग्यो, जसले गर्दाखेरि अब झन् ठुलो समस्यामा भुन्टी फसेकी छिन्। यता भुन्टी भने छक्क पर्दै तपाईँ किन यस्तो भन्दै हुनुहुन्छ, त्यो केटा मेरै गाउँको हो भन्ने मलाई भर्खर तपाईँबाटै थाहा हुन्छ। अनि यदि मैले भूमिकामाथि त्यस्तो घटना घटाएको थिएँ भने भूमिकामाथि त्यसरी दुर्व्यवहार गर्ने केटालाई किन सजाय दिन्थेँ? तपाईँ यसरी हुँदैन भएको आरोप ममाथि नलगाउनु भन्दै भुन्टीले आफ्नो दियोर भीमलाई भनिरहेकी थिइन्। तर भीम भने भुन्टीको केही पनि कुरा सुन्दैनन् अनि तपाईँलाई म जसरी पनि जेल हाल्छु भनेर भनिरहेका छन्।
यता भूपेन्द्र भने आफ्नै श्रीमती भुन्टीको पक्ष लिइरहेका थिए। भुन्टीले यस्तो नराम्रो काम कहिले पनि गर्न सक्दिन भन्ने विश्वास भूपेन्द्रलाई थियो, जसले गर्दा भूपेन्द्रले आफ्नै श्रीमतीको साथ दिन्छन्। त बिना प्रमाण भुन्टीमाथि यति धेरै आरोपहरू नलगा, भुन्टीले नै यो घटना घटाएको भन्ने के प्रमाण छ भन्दै भूपेन्द्रले भीमलाई प्रश्न गर्छन्। भीमले भने यदि प्रमाण चाहियो भने टोलका मान्छेलाई गएर सोध्नु, यदि टोलका मान्छेले भनेको पनि पत्याउनु हुँदैन भने प्रहरी चौकी जाउँ अनि त्यो केटालाई प्रश्न गरौँ, त्यस पछाडि त सबै कुरा तपाईँले थाहा पाउनुहुन्छ भन्दै भीमले भन्छन्। यता भीम भने तपाईँ पनि प्रहरी चौकी हिँड्नु, तपाईँलाई त जेलमा नै हालेर आउने हो भन्दै भीमले आफ्नी भाउजूलाई भन्छन्। भुन्टी पनि त्यहाँदेखि बाहिर जान तयार भएकी थिइन्, तर भूपेन्द्र भने तिमी कहीँ पनि जानु पर्दैन, जहाँ जानुपर्ने हो म जान्छु, टोलका मान्छेहरूसँग पनि सबै कुराहरू बुझ्छु, प्रहरी चौकी गएर पनि त्यो केटासँग प्रश्न गर्छु, तिमी घरमा नै बस अनि कुनै चिन्ता लिनु पर्दैन भनेर भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई भने घरमा नै राख्छन्। त्यस पछाडि भूपेन्द्र अनि भीम भने प्रहरी चौकी त्यसका साथसाथै टोलमा भएका मान्छेहरूलाई पनि यस विषयमा प्रश्न गर्नको लागि घरदेखि बाहिर निक्लेर हिँडेका छन्। यता भुन्टी भने एकदमै दुखी भएको कुरा पनि हामीलाई थाहा छ, किनभने नखाएको विष भुन्टीलाई लागेको छ। भुन्टीले त बरु भूमिकामाथि त्यसरी दुर्व्यवहार गर्ने केटालाई विगतमा फोन गरेर थर्काएकी थिइन्। त्यति मात्र नभएर उनकै कारणले गर्दाखेरि नै भूमिकाले त्यो समयमा न्याय पाएकी थिइन् अनि त्यो केटाले कानुनी रूपमा सजाय पाएको थियो। तर अहिले भने सबै आरोपहरू भुन्टीमाथि लागेको छ। यसरी भुन्टीमाथि यति धेरै आरोपहरू लाग्नुमा उता भूपेन्द्रका दुश्मनहरूको हात छ। भूपेन्द्रका दुश्मनहरूले भुन्टीसँग आफ्नो बदला पुरा गर्न अनि भूपेन्द्रको व्यापार अनि बिजनेसलाई घाटामा पुर्याउनको लागि यो सबै कुराहरू गरिरहेका छन्। किनभने धेरै पटक उनीहरूले भूपेन्द्रसँग बदला लिने कोसिस गरे। भूपेन्द्रको केटी पछाडि लगाएर पनि उनीहरूले भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिगार्ने कोसिस गरेका थिए। यति गरिसक्दा पनि उनीहरूले भूपेन्द्रसँग बदला लिन सक्दैन। त्यस पछाडि भूपेन्द्रमाथि आक्रमण गर्ने कोसिस पनि गरे। यो हुँदा पनि उनीहरूले भूपेन्द्रबाट पराजित भइसकेपछि उनीहरूले भीमलाई आफ्नो पक्षमा पनि पारेका थिए। तर पनि शङ्कर लगायतका अन्य भूपेन्द्रका दुश्मनहरूले भूपेन्द्रसँग बदला लिन सक्दैन। त्यस पछाडि भने शङ्कर अनि भूपेन्द्रको घर नजिकै बस्ने छिमेकी र भोला मिलेर अहिले भने भुन्टीलाई फसाउने, भूपेन्द्रको घरमा नै झगडा पारिदिने, जसले गर्दा भूपेन्द्र आफ्नै घरको झगडा मिलाउनमा व्यस्त हुन्छ अनि त्यसको बिजनेस आफै घाटामा जान्छ भन्ने योजना बनाएर उनीहरूले यति धेरै आरोपहरू भुन्टीमाथि लगाएका हुन्। अनि उनीहरूले लगाएको आरोप भने अहिले भुन्टीलाई एकदमै असर पुर्याउने भएको छ। उता शङ्करहरूले बनाएको योजना बिस्तारै सफल हुँदै आएको छ, किनभने उनीहरूले चाहेको पनि यही हो, भूपेन्द्रको घरमा झगडा परोस्, अशान्ति होस् अनि हाम्रो योजना सफल होस्। त्यही भएर यसरी शङ्करले बनाएको योजना अहिले भने सफल हुन लाग्दैछ भन्ने कुरा हामीले गत हप्ता आएको भागमा देख्न सक्छौँ। भूपेन्द्र अनि भीम भने सत्य कुरा के हो भन्ने कुरा पत्ता लगाउनको लागि अनि प्रमाणहरू खोज्नको लागि घरदेखि बाहिर गइसकेका छन्। यता भुन्टी भने म पनि जान्छु भन्दा भुन्टीलाई नलिकन भूपेन्द्र अनि भीम मात्र घरदेखि बाहिर गएका छन् भने घरमै बस भनेर भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई घरमा राखेका छन्। यता भूमिकाको अवस्थाको विषयमा पनि हामीलाई थाहा छँदैछ। भूपेन्द्रले आफ्नी बहिनी भूमिकालाई हात खुट्टा बाँधेर राखेका छन्। वास्तवमा भूमिकाले आफ्नी भाउजू भुन्टीमाथि आक्रमण गर्ने कोसिस गरेकी थिइन्। त्यति मात्र नभएर भूपेन्द्रले आफूले राखे ठाउँमा पैसा नभेटाएका कारणले गर्दाखेरि त्यो पैसा भुन्टीले चलाएको छ कि छैन भनेर प्रश्न गरेका थिए। तर भुन्टीले भने त्यो पैसा मैले चलाएको छुइनँ भनेर भन्छिन्। त्यस पछाडि पक्कै त्यहाँ भएको पैसा भूमिकाले नै चोरी होला भन्ने सोचेर भूपेन्द्रले भूमिकाको हात खुट्टा बाँधेका थिए। तर वास्तवमा भन्ने हो भने त्यो पैसा त भुन्टीले नै चलाएकी थिइन्। आफ्नो दाइ टोकलेलाई पैसाको समस्या परेको बुझेकी भुन्टीले त्यो पैसा आफ्नो दाइ टोकलेलाई दिएकी थिइन्। तर भूपेन्द्रले सोद्धा त्यो कुरा भने भुन्टीले भन्दिनन्, किनभने भुन्टीले यो कुरा बिर्सिसकेकी हुन्छिन्। त्यही भएर यो कुरा भुन्टीले सुनाएकी थिइनन्, जसले गर्दा भूमिकाले त्यहाँ भने सजाय पाएकी थिइन्। भूपेन्द्रले आफ्नी बहिनी भूमिकाको हात खुट्टा बाँधेर घरमा राखिदिएका थिए। यता भुन्टी अनि भूमिका मात्र घरमा हुन्छन्। हात खुट्टा बाँधेकी भूमिकाले भने त्यो जबरजस्ती हात खुट्टा बाँधेको डोरी खोलेर भुन्टीसँग झगडा गर्न जान्छिन्। यता भुन्टी भने निराश अवस्थामा बसिरहेकी थिइन्। मैले सबैजनालाई यति धेरै सहयोग गर्दा पनि मै किन फस्छु भन्ने सोचेर भुन्टी निराश परिरहेकी थिइन्। त्यही समयमा भूमिका भने त्यहाँ झगडा गर्न आइपुग्छिन्। पैसा चाहिँ आफू चलाउने अनि त्यसको दोष मलाई दिने, तैँले आफ्नो दाइलाई पैसा दिएको हो कि होइन, अनि त्यसको चाहिँ म माथि लगाइस् भन्दै भूमिका झगडा गर्नको लागि भुन्टी भए ठाउँमा पुगिसकेकी थिइन्। तर भुन्टी भने तपाईँहरू यसरी म माथि आरोप लगाउने काम नगर्नु, मैले तपाईँको हातखुट्टा बाँधिदिएको होइन, त्यति मात्र नभएर मैले सत्य कुरा भूपेन्द्रलाई भनिसकेँ, त्यसमाथि पनि मैले तपाईँहरूको बदनाम गर्ने कोसिस नै गरेको छुइनँ भन्दै भुन्टीले त्यहाँ जवाफ दिन्छन्। भूमिका भने रिसले आगो भइसकेकी थिइन्। मेरो बदनाम गर्ने, मैले पैसा चोरे भनेर फसाउने अनि उल्टै मलाई थर्काउने भन्दै भूमिका भुन्टीसँग झगडा गर्न जान्छन्। आफ्नो हात खुट्टा बाँधिएको त्यो डोरी लिएर भूमिकाले आफ्नै भाउजूलाई त्यहाँनिर बाँध्ने कोसिस गर्छिन्, तर उल्टै भुन्टी अनि भूमिकाको त्यहाँ ठुलो झगडा पर्छ। भूमिकाले भने आफ्नै भाउजू भुन्टीलाई बाँध्ने कोसिस गरेको देखेर भुन्टी धेरै रिसाउँछिन् अनि भुन्टीले भूमिकालाई त्यहाँ धेरै कुट्छिन्। हो साथीहरू, यसरी भूमिकाले झगडा गर्न त आएकी थिइन्, तर अहिले उल्टै पिटाइ खाएर भूमिका भने त्यहाँबाट जानु परेको छ। यसरी भुन्टीले केही पनि गल्ती नगर्दा पनि भुन्टीमाथि यति धेरै आरोपहरू पटक पटक लागिरहेका छन्, जसले गर्दा भुन्टी धेरै रिसाएकी थिइन्। त्यसमाथि पनि घरमा एक्लै भएको समयमा भूमिका त्यसरी न्यु खोज्न आइन्। भुन्टीले सुरुमा त भूमिकालाई धेरै सम्झाउने कोसिस गरिरहेकी थिइन्, तपाईँ म माथि यति धेरै आरोपहरू नलाउनु, उता भूपेन्द्र पनि काम गर्न जानु पाएको छैन, तपाईँहरूको कारणले गर्दा बिजनेस पनि त्यति धेरै घाटामा छ अनि तपाईँहरूले उल्टै म माथि आरोप लगाएका कारणले गर्दाखेरि यति धेरै समस्या अहिले हाम्रो घरमा आइरहेको छ, यति धेरै अशान्ति आइरहेको छ अनि तपाईँ किन म माथि हुँदै नभएको आरोप लगाउनुहुन्छ भनेर सुरुमा त भुन्टीले भूमिकासँग राम्रो कुरा नै गरिरहेकी थिइन्। तर भूमिका भने झगडा गर्ने नियतले भुन्टी भए ठाउँमा आएकी थिइन् अनि आफूलाई बाँधे जसरी नै भुन्टीलाई पनि बाँधेर राख्छु भन्ने सोचेर भूमिकाले त्यहाँ डोरी पनि लिएर आएकी थिइन्, जसले गर्दा भुन्टी धेरै रिसाउँछिन्। आफूले पटक पटक सम्झाउँदा पनि नसम्झेका कारणले गर्दाखेरि अनि आफ्नो चाहिँ गल्ती देख्दै नदेखेका कारणले गर्दाखेरि भुन्टी आफ्नी नन्द भूमिकासँग त्यहाँ धेरै रिसाउँछिन्, जसले गर्दा भूमिका अनि भुन्टीको त्यहाँ ठुलो झगडा परेको कुरा हामीले गत हप्ता आएको भागमा देखेका थियौँ। यता भूमिका भने अब दाजु भाउजू आइसकेपछि म दाजुसँग तपाईँको कति कुरा लगाउँछु भन्ने तपाईँले थाहा पाउनुहुन्छ, म जसरी पनि आफ्नो बदला पुरा गर्छु भन्दै भूमिकाले आफ्नी भाउजू भुन्टीसँग भन्छिन्। तर भुन्टी भने कोहीसँग पनि डराएकी थिएनन्। उता भूपेन्द्र अनि भीम भने सत्य कुरा के हो भन्ने कुरा प्रमाणित गर्नको लागि त्यहाँदेखि गइसकेका छन्। उनीहरू सत्य कुरा थाहा पाउनको लागि सुरुमा त छिमेकीहरूसँग कुरा गर्छन्, तर सबै छिमेकीहरूले भुन्टीकै दोष दिन्छन्, जसले गर्दा भूपेन्द्रले ती छिमेकीहरूको कुरा पत्याउँदै पत्याउँदैनन्। त्यस पछाडि भूपेन्द्र भने अब प्रहरी चौकीमा नै पुग्ने भन्ने निर्णय लिएर भूमिकामाथि दुर्व्यवहार गर्ने केटासँग भेट गर्नको लागि भूपेन्द्र अनि भीम प्रहरी चौकीमा पुग्छन्। भूपेन्द्र अनि भीम प्रहरी चौकीमा पुगेर त्यो केटालाई प्रश्न गर्छन्, तैँले भूमिकामाथि आफ्नै नियतले त्यस्तो गरेको होस् वा तँ अरू कोहीबाट परिचालित छस्, तँलाई कसले यो कुराहरू गर्न अरायो भनेर प्रश्न गर्दा त्यो केटाले सुरुमा त मनमा नै सोध्छ। त्यस पछाडि त्यो केटाले पनि भुन्टीलाई नै फसाएको छ। मैले त तपाईँकै श्रीमती भुन्टीले अराए अनुसार काम गरेको, तर आफै अहिले जेल बस्नु पर्यो। वास्तवमा भूमिका अनि भूमिकाकी मम्मीले भुन्टीलाई धेरै दुःख दिन्थे अरे, अनि भूमिकासँग बदला लिनको लागि भूमिकालाई दुःख दिनु भनेर भुन्टीले नै मलाई अराउनु भएको थियो अनि मैले पनि भुन्टीले अराए अनुसार नै यो सबै काम गरेको, तर अहिले आफै फस्नु पर्यो भनेर त्यो केटाले भन्छ। सुरुमा त भूपेन्द्रले त्यो केटाको कुरा नै पत्याउँदैनन्, तैँले झुटो बोलिरहेको छस्, भुन्टीले यस्तो काम नै गर्न सक्दिनन् भनेर भनिरहेका थिए। तर भीम भने अब त यो केटाले पनि भुन्टीकै गल्ती देखायो, अब त तपाईँ भुन्टी भाउजूले नै यो सबै घटनाहरू घटाउनु भएको हो भन्ने कुरा पत्याउनुहुन्छ भन्दै भीमले आफ्नो दाजु भूपेन्द्रलाई भन्छन् भने भाउजू अहिले धेरै परिवर्तन भइसक्नु भएको छ। पहिला भाउजू सबैजनालाई सहयोग गर्नुहुन्थ्यो, राम्रो व्यवहार देखाउनुहुन्थ्यो, तर तपाईँले भाउजूलाई सहरमा पढाउन ल्याएसँगै अनि सहरमा महँगो गाडी चढाएर घुमाएका कारणले गर्दाखेरि नै भाउजूको व्यवहारमा ठुलो परिवर्तन आइसकेको छ। भाउजूले अहिले भने भूमिकासँग बदला लिनको लागि नै यो सबै घटनाहरू घटाउनु भएको हो, अब त विश्वास गर्नु भन्दै भीमले आफ्नो दाजु भूपेन्द्रलाई भन्छन्। भूपेन्द्रले भने अझै पनि त्यो केटाको विश्वास गरेका थिएनन्, त्यही भएर भुन्टीले नै यो सबै घटना घटाएको भन्ने प्रमाण तसँग के छ, केही प्रमाण देखाउन सक्छस् भनेर भूपेन्द्रले त्यो केटालाई प्रश्न गर्छन्। त्यो केटाले भने एकछिन सोध्छ अनि भुन्टीले मलाई फोन गरेर थर्काएकी थिए, त्यसको फोन गरेको कल रेकर्डिङ पक्कै मेरो मोबाइलमा हुन सक्छ, मोबाइल फोनमा सबै कुराहरू छ भन्दै त्यो केटाले भनिदिन्छ। राति राति भुन्टीले मलाई फोन गरेर योजना सुनाएको कुरा तपाईँले मेरो मोबाइल फोन हेर्नुभयो भने थाहा पाउनुहुन्छ भन्दै त्यो केटाले भन्छ अनि उल्टै फसाइदिन्छ। भुन्टीले त वास्तवमा त्यो केटालाई फोन गरेर थर्काएकी थिइन्। भूमिकालाई धोका दिन लाग्दा भुन्टीले त्यो केटालाई फोन गरेकी थिइन् अनि थर्काएकी थिइन्, तर त्यो केटाले भने त्यही फोन गरेको विषयलाई नै प्रमाण भनेर देखाइदियो। त्यस पछाडि भूपेन्द्र भने त्यो केटाको मोबाइल फोन हेर्न जान्छन् अनि मोबाइल फोन खोलेर हेर्दा त्यहाँनिर भुन्टीले राति फोन गरेको कुरा देखिन्छ। त्यस पछाडि त भूपेन्द्रले आफ्नै श्रीमती भुन्टीलाई शङ्का गर्छन्, कतै भीम, भूमिका अनि यो केटाले सत्य त बोलिरहेका छैनन्, कतै भुन्टी दोषी त होइन, भुन्टीले नै यो सबै घटनाहरू घटाएको त होइन भनेर भूपेन्द्रले पनि शङ्का गर्छन्। यसरी अहिले भने आफ्नै श्रीमान भूपेन्द्रले पनि भुन्टीलाई शङ्का गरेका छन्। अब आउने नयाँ भागमा भने जसरी पनि भुन्टीकी मितिनी सुकुमाया आउनै पर्छ। सुकुमायाले सबै प्रमाणहरू जुटाउनु पर्छ अनि भुन्टीलाई निर्दोष साबित गरेर यसरी भुन्टीमाथि भए नभएको आरोप र दोषहरू लगाएर भुन्टीलाई दुःख दिने सबैजनालाई सजाय दिनुपर्छ भन्ने को को हुन्छ? तल रहेको खाली कमेन्ट सेक्सनमा आफ्ना मनमा लागेका विभिन्न विचार अनि प्रतिक्रियाहरू लेख्न भने नबिर्सिनुहोला। अनि यस्तै खालको भिडियोहरू हेर्न मनपर्छ भने हाम्रो यो भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। तपाईँले गर्नुभएको लाइक, सेयर अनि सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद।